दाइ,
के
खाने दिनु न।
खानेकुरा छैन, जाऊ अहिले। बिहानदेखि कतिवटा बाँड्ने हो र?
7 दिन भइसक्यो भात नखाएको, केही खानेकुरा दिनु न।
अहिले 7 दिन भए पनि छैन अहिले मसँग, अहिले जाऊ।
ऊ छ दाइ त्यहाँ।
छैन छैन, जाऊ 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 उता।
हेलो, अँ भन त। ए म यहाँ बिहेको मेकअपको लागि बुझ्न आइरहेको थिएँ। ओहो, आफूलाई कसले भनिदियोस्, तैँले कम त खर्च गरेको थिइस् त। ए उतै रोयल भेन्चर्समै गर्ने भयो। यहाँ अब यताउति भन्दा भन्दै 600 प्लस जना भइसके। अनि पार्किङ पनि चाहिहाल्यो, त्यहाँ पार्किङको पनि राम्रो सुविधा रहेछ। अनि गरगहना यताउति भन्दा भन्दै त 25-30 लाख पुग्ने रहेछ। तँलाई देखाउन भए पनि त्यति त गर्नै पर्यो नि।
भाइ, पैसा देऊ न।
छैन। ए जान्न भनेको छैन, जाऊ न उता जाऊ।
5 रुपियाँ बा, भोक लागेछ।
छैन, जानु जानु उता जानु।
बहिनी, पैसा देऊ न।
अँ छैन
3-4 दिन भयो भात नखाएको, पैसा देऊ न बहिनी।
छैन भनेको छोड्नु न, छोड्नु न। रक्सी खानालाई दिउँसभरि पैसा मागेर हिँड्न लाज लाग्दैन?
5 रुपियाँ भए नि हुन्छ, भात खानलाई हो, भोक लाग्यो, थोरै भए नि दिनु न।
छोड्नु भनेको। काम छैन, दिनभरि माग्दै हिँड्यो, रात परेपछि जाँड धोक्नलाई। छोड्नु। कहाँ कहाँबाट आइपुग्छन् दिमाग खराब गर्न।
दाइ, खानेकुरा छ, दिनु न। धेरै दिन भयो भात नखाएको, केही दिनु न खानलाई।
ल पक्क एकछिन बाहिर बस है।
धन्यवाद दाइ। कान्छा, ए बाबु उठ, खाना लिएर आएको छु, उठ त। आँ गर, बिस्तारै खाऊ।
जसका कोही छैनन्, जसको केही छैन, उनैको सेवामा समर्पित मानवसेवा आश्रमले गोङ्गोबु बस पार्कको पुल मुनिबाट कष्टकर सडक जीवन बिताइरहेका आमा छोराको उद्धार गरेको छ। 2082 सालभित्र यसरी कोही पनि सडकपेटी र सार्वजनिक स्थलमा कष्टपूर्ण जीवन जिउन नपर्ने देश नेपाल निर्माण गर्ने उद्देश्य मानवसेवा आश्रमले लिएको छ।
म कस्तो निर्दयी मान्छे रहेछु। म दयालु छु भन्ने कुरा मुखले भनेर नहुने रहेछ। समाजका दुखी र असहायलाई सहयोग गरियो भने मात्रै पो आफू दयालु र मनकारी छु भन्न सकिने रहेछ। आफ्नो आमा समानको मान्छेलाई अपमान गरे। रक्सी खानालाई दिनभरि मागेर हिँड्न लाज लाग्दैन? छोड्नु भनेको। यत्रो पैसा बिहेमा खर्च हुँदैछ, उसलाई 150 दिँदा के नै रित्तिन्थ्यो र मेरो। मैले यो गल्तीको प्रायश्चित गर्नै पर्छ। सुन न,
हजुर,
एउटा कुरा भन्छु, नरिसाउ है त।
के कुरा भन न।
पहिला रिसाउँदिन भन, प्रमिस।
रिसाउँदिन हौ। ल
अस्ति म त्यहाँ बिजी मल गएको थिएँ नि।
ल हेर, यस्तो राम्रो कुरा रहेछ भन्नलाई किन अप्ठ्यारो मानेको भन त। I am so proud of you. यसो गर, तिमी पनि तिम्रो बाबा मम्मीसँग कुरा गर, डेफिनेटली मानिहाल्नुहुन्छ। अनि म पनि मेरो बाबा मम्मीसँग कुरा गर्छु। हाम्रो यो कुरा सुनेर कति धेरै खुसी हुनुहुन्छ होला, सोच त। Can you imagine?
Thank you.
Welcome. हामी दुईजनाले बिहा गर्न लागेका छौँ, अनि बिहामा हुने भड्किलो खर्चभन्दा पुण्यको केही काम गरौँ भनेर आज हामी मानव सेवा आश्रमसम्म आएका छौँ। यो पुण्यको काम जुराउने मेरो फियोन्सीप्रति म एकदमै धेरै कृतज्ञ छु। I am so proud of her.
आहा, कति राम्रो निर्णय। सबैले यसै गरी सोच्ने हो भने संसारमा कोही पनि व्यक्ति भोकै र नाङ्गै बस्नु पर्दैनथ्यो। यहाँहरूको जय होस्।
हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद। हजुरहरूले यस्तो पुण्यको काम गरिराख्नु भएको रहेछ। हजुरहरूले मेरो आँखा खोलिदिनु भयो।
जय मानव सेवा।
नमस्ते दिदी, मलाई चिन्नुभयो? अस्ति नै बिजी मलमा
ए हजुर बहिनी,
मैले त्यो दिन हजुरलाई एकदमै नराम्रो व्यवहार गरेँ, मलाई माफ गरिदिनुहोस्।
त्यस्तो नभन्नु न बहिनी। त्यो दिन तपाईँले मात्रै होइन, अरू धेरैजनाले पनि कस्तो कस्तो व्यवहार गरेका थिए मलाई। आज तपाईँ यहाँ आउनुभयो, धेरै खुसी लाग्यो। तपाईँलाई देखेपछि सबै कुरा बिर्सिएँ मैले। तपाईँ धेरै राम्रो हुनुहुँदो रहेछ।
यदि बिहे नै गर्ने हो भने हजुरहरूले यी शर्तहरू मान्नुपर्छ। यसमा हजुरको हुनेवाला ज्वाइँ पनि खुसी हुनुहुन्छ।
यदि तिमीहरूको इच्छा यही नै छ भने हामी राजी छौँ। यो देखावटी दुनियाँलाई देखाएर के नै हुन्छ र, होइन त बुढी?
मानिस ठुलो सेवाले हुने रहेछ, महँगो सारी लाएर हुने रहेछ, होइन त?
जय मानव सेवा, जय मानवता। आज हामी अत्यन्तै खुसी छौँ, अत्यन्तै हर्षित छौँ। आज मानव सेवा आश्रममा यस्तो एउटा परोपकारी जोडी आइपुग्नु भएको छ जसले आफ्नो खुसियाली, आफ्नो विवाह आज मानव सेवा आश्रमका गरिमा लक्ष्मी नारायणहरूको साथमा आश्रममै गरेर उहाँहरूको विवाहको भड्किलो खर्च कटाएर मानव सेवा आश्रमलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूले यस्तो पुण्य कार्य गरेर आज यो विवाह दाम्पत्य जीवनको सुरुवात गर्न लाग्नुभएका कलङ्की एक अमृतनगर निवासी आदरणीय प्रार्थना अर्यालज्यू, टोखा 6 धापासी निवासी पुष्प थापाज्यूलाई सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट हार्दिक शुभभावना व्यक्त गर्दछौँ। यहाँहरूको दाम्पत्य जीवन सफल रहोस्। जय मानव सेवा, जय मानवता। खुसी बाँडे खुसी बढ्छ। मानवता नै उच्च श्रेणी, यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ।